हाई गाइस, नमस्ते सबैजनालाई। मेरोबाट चाहिँ यस्तो रहेछ। आज दसैँ हैन, आज 2082 सालको विजय दशमीको दिन। पानी परेछ रातभरि झ्याम झ्याम काठमाडौँमा। अहिले बिहान चाहिँ ढुम्म छ, दसैँ जस्तो कुनै केही देखेको छैन। घाम टह टह लाग्न पर्ने दिन, पानी परेर क्या नरमाइलो दिन। मेरो घरमा म एक्लै भएर नरमाइलो भएको त मेरो बुढा पनि आउनुभयो, आफै घुमेर। पल्लो घर पल्लो घर सेलरोटी, एउटा रोटी त
अलिकति ठ्याक्कै गोलो भयो।
पेट हालेको रोटी यस्तै हुन्छ कि, यस्तो राम्रो भयो रोटी। Happy Dashain, happy Dashain, happy Dashain. कस्तो राम्रो भयो है, काँटा पनि बहुत मिठो मिठो भयो। ह्याप्पी दसैँ गाइज। म पनि सेलरोटी बनाउँदैछु थोरै। हाम्रो घरमा सेलरोटी पाक्दैछ आज विजय दशमीको दिन। काठमाडौँ त चानो मानो दसैँमा तिहारमा त हुन्छ बुढा मान्छेहरू। यस्तो है, म चाहिँ रोटी पोल्दैछु होइन। आज चाहिँ दसैँको दिन।
त्यो के अरे त्यो दसैँ जसको पनि कोलिहाल्दैन भन्नुपर्छ भनेर भन्छ।
लुडे दिदीले फेरि छोरी मासु देखाउनु पर्छ, जसको घरमा हुन्छ। कस्तो राम्रो सेल भएको छ। एउटा रोटी अनि यति मासु अचार अलिकति खाए दसैँ भइहाल्यो त बुढा। हिजोको दिनमा त मजाले नवमी लाग्ने हो कि सबैलाई। अनि आज त दसैँ हो, भोलिबाट त सकियो फेरि।
कहाँ छ नेपालकोहरू खालि यो यो भन्यो खायो, त्यो भन्यो खायो।
घरिघरि चाड आयो भन्छ भन्न, तिज आयो, दसैँ आयो, अब फेरि दसैँ सिद्धिने बित्तिकै फेरि तिहार आयो, त्यहाँबाट सकियो है। त्यति हो,
चाँडै चाड धेरै भयो।
चाड धेरै भयो अरे भाइ यता। हाई गाइस, नमस्ते सबैजनालाई। 2082 सालको विजय दशमीको मङ्गलमय शुभकामना सम्पूर्ण मेरो साथीहरूलाई, आफन्तजनहरूलाई होइन। आज दसैँको दिन हामी पनि टिका लगाउन लागिरहेका छौँ। घरलाई टिका लगाउने बेला भयो होइन। आज चाहिँ दसैँ, टोल सुनसान छ। गीताहरू पनि ए टिका लगाउनु आउनुभयो, हाम्रो पनि ढोकालाई ल। यता गीताहरू पनि, दाइ दिदीहरू पनि ल। यहाँ चाहिँ हामी
कतिवटा रोटी?
घरलाई, बाबालाई, विश्वास, खुसबु, खुसी पाँचजना। ल बस न कान्छा, बस बच्चा छेरू। पहिले ट्याप ट्याप पाँचवटा गराइदिनु।
टाँसिँदो रहेछ है।
टाँसिन्छ नि गोबर त जेललाई पनि। लगाइहाल्छ ल। ल
पाँचवटै भयो नि त। यो खोलिदिउँ
होइन होला, तपाईँको त त्यहाँ काम त लाग्छ।
अनि सबै टिका मलाई हाल्दैन,
त्यही त फेरि।
यहाँ लाग्दैन। ए बिच बिच लाग्ने टिका।
फेरि टिका लाउने अनि जमरा र पाथी पनि ठ्याक्क ठ्याक्क गर्नुपर्छ ल, सानो सानो गरेर। अनि हात धुँदा हुन्छ बुढा।
के गरेको?
ए हाम्रो घरको दसैँ। ल टिका लगाइदिनु।
पहिला टिका
यता हेर्नु त, यता म एउटा फोटो खिच्छु यता।
ठिक छ।
ओ ल, ह्याप्पी विजय दशमी भन्छ नि त अब हाम्रो घरलाई। अनि यो विश्वासलाई, यो घरलाई, यो बाबालाई भन्नुभयो।
यो समात त सबैलाई समात,
अब घरलाई पहिला सानो चाहिँ हाल्नु है।
सुरुबाट हुन्छ नि। के एक कुन्टा खसिहाल्छ है।
खस्छ नि त, त्यही भएर। ल पैसा घरलाई।
यो चाहिँ पैसा माथि
ल पछि पछि नकोट्याउनु। अब फेरि सानो बाबालाई फुल र गरेर बाबालाई,
अर्कोलाई यो खै पैसा
अब मामालाई, हाम्रो घरको पितृ देउतालाई, ल अब विश्वासलाई, कसलाई रे बुढा?
यो विश्वासलाई हो।
ल त्यो विश्वासलाई।
पैसा पैसा
ल बाबु 1 करोड है त्यो। यो चाहिँ 1 करोड मेरो छोरालाई। ल ह्याप्पी दसैँ बाबु, जहाँ छ सबैजना दसैँ मनाऊ। मम्मी ड्याडी घरमा यसरी मनाउँदैछ। म बुहारीलाई नि 1 करोड हो। ल पोहोरसम्म हाम्रो चारवटा हुन्थ्यो, अहिलेबाट खुसबु थपिएपछि 5जना भयो, बुहारी नानी आएपछि। ल कसलाई? बुहारीलाई। ल अब छोरीलाई। खुसी ड्याडीले पैसा दाइहरूलाई 1-1 करोड, तिमीलाई 2 करोड। ल यो चाहिँ तिमीलाई है नानी, ह्याप्पी दसैँ छोरी, मेरो गुड्डु, मिस you. ल हो ल अब चाहिँ हाम्रो
भयो है।
दसैँ सुरु भयो।
नमस्ते।
नमस्ते। मेरो बाबु नानी सबैजनालाई त्यहाँ टिका लगाइदिइसक्यो है। अब हामी घरभित्र, अब हामी चाहिँ टाइम भयो, टाइम अरे अब म चाहिँ टाइममै टिका लगाउने हो गाइज।
टाइम बोलो। ल बस।
ल हाम्रो चाहिँ यहाँ यस्तो भइरहेछ।
यसको कुन हो?
के को दोस्रो दुईचोटि गर्नु त, दुईचोटि के
झुमर दोस्रो बच्चाहरूले ठ्याक्कै हेर्थेन होला है। ओम मङ्गलम भयो।
हेर्नु त, फोन गर्ने छ नि त, फोन त त्यो रमाइलो हुन्छ तिनीहरूलाई। हेर्नुहोस्
छोरी त छोरी हुन्छ कि छोराले मिस कल, छोरालाई फोन नगर है, म्यासेज गरेर भन्थ्यो।
खुसबु उठेकै छैन होला। भयो पछि यदि हाम्रो फोटो ठ्यासै ठ्यासै खिच्ने बनाउनु न बरु
त्यहीँबाट आइहाल्छ नि फोटो, त्यसैबाट। त्यो मैले दिएको थिएँ नि ल खै।
बटन त्यो ब्लुटुथ नै चेन्ज गरेको छैन।
ए चाहिँ नहालेर चाहिँ ठिकै छ।
यो क्यामेरामा चाहिँ म यता राख्ने, यता राख्छु ल। कति बिजेर हामीलाई कसले खिचिदिने फोटो है गाइज, फोटो खिच्ने मान्छे भएन होइन, त्यही भएर मैले यहाँनिर अब त्यहाँ त छोड्न जानुपर्छ नि त है। होस् अब त्यहाँबाट निकाल्छु म।
अर्को खोइ ऊ स्टिक अनि के होला एउटा
क्यामेरा स्टिक छ नि,
नयाँ त यहीँ युज गरेको नि,
होइन त्यो त यहाँ छ, यो त खुसबुको हो।
अर्को खोइ? त्यही त नि, यो अर्कै हो, किन युज गर्नु? यो त पुरै सेट गर्नुपर्छ फेरि।
भयो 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 क्या, म त्यही बेला स्क्रिनसट लिन्छु। के गर्नु
यो यसकै हो भने त यो किन नआएको त?
लगाइदिनु मलाई टिका। गाइस हामी चाहिँ दसैँ हो होइन, ह्याप्पी विजय दशमी भनौँ ड्याडी।
आइसक्यो। ल
ह्याप्पी विजय दशमी 2082 सबैजनाको राम्रो होस्।
आफूलाई लाउने अरूलाई हो त, अरूलाई भनेर त आफूलाई लगायो अलिकति।
ए तपाईँ लाउनु भयो निधारमा?
ल
हामी चाहिँ बुढाबुढी मात्रै दसैँ मनाइराखेको छ।
फेरि चाहिँ
छोराछोरी सबैजना टाढा, बुहारी सासू देउरानीहरू सबै छोराछोरीहरू सबैजना पोखरामा मनाउँदैछ। हामी चाहिँ घरमा काठमाडौँमा।
अझै धेरै
बुढा शुभकामना के के भन्नु न,
तिमी बोलिराखेको किन बोलेको त?
ल भन्नु नि त, ल भन्नु छिटो।
शुभकामना। ल
विजय दशमीको शुभकामना मात्र रे गाइज मेरो बुढाले है। फेरि आशीर्वाद दिनुपर्छ के के भन्नुपर्छ? सधैँ लक्ष्मी दाहिने रहनु, घरको सधैँ सुहागन लक्ष्मी भएर बसिराख्नु मेरो बुढी भन्नुपर्छ नि। के काटा
यो लगाइदिनु है। अच्छा पछाडिपट्टि
यस्तो
खस्यो क्या
पैसा पो कति दिनुहुन्छ?
पैसा अब यहीँ छ क्या सबै। ल एक मिनट, एउटा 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 ल ल
ए फेरि हाजरै नराखेछ है।
ल
खै
उत्तानो बनाइदियो फेरि।
ल भगवान्, ल ह्याप्पी दसैँ गाइज।
ल
हाम्रो त दसैँ यति हो। अब हामी खाना खाने। मिस you बाबु, नानी, बुहारी।
ल
ह्याप्पी दसैँ भन्नु न बसेर बुढा, बस्नु त यहाँ।
ह्याप्पी दसैँ। ल भयो।
कसम सबैजनालाई ह्याप्पी दसैँ। हामी चाहिँ आज यहाँ दसैँ मनायौँ, तिमीहरू पनि अहिले मनाउनु सबैजना होइन। अब हामी चाहिँ अब दसैँ टिका लायो, पैसा पनि दिनुभयो। पैसा ए बुढा 635 रुपियाँ मात्रै भयो, 85 रुपियाँ। गाई आज दसैँ होइन, अनि मैले नि खानेकुराहरू बनाएको थियो। अनि बुढाबुढी होइन टिका त थोरै बनाएको छ। मेरो पर्सि आमा सासू आउनुहुन्छ नि त, अनि फेरि पनि हामी टिका भिजाउँछौँ। अनि हामी त्यतिखेर लाउने हो, परिवार घरको ठुलो मान्छेहरूसँग चाहिँ त्यतिखेर लाउने हो। अनि आज चाहिँ मैले बुढासँगै नै टिका लगाएँ।
ल
अनि खानेकुराहरू यहाँ के के बनाएको छु, खानाहरू पनि पकाएको छु। यहाँ सेलरोटी त बिमला त सेलरोटी त बोलिहाल्छ होइन, यो सेलरोटी हो। यो चाहिँ पेट हालेको सेलरोटी हो के, कस्तो मिठो हुन्छ, धेरै दिनसम्म पनि केही हुँदैन।
सबै एकै ठाउँ कहाँबाट आउँछ?
बोटीमा। अनि हामी चाहिँ छोराछोरीलाई मेसेन्जरमा नै आउँछ ड्याडी, मेसेन्जरमै गर्नु।
सबै आउँछ।
अनि हामी चाहिँ अब छोराछोरीलाई फोन लगाउन लागेको। अब कता उज्यालो भयो होला, कतै त अब खुसी त अघि नै हामी बिहान आउँदैन हो। टिका लगाइसक्ने बेला भयो मम्मी भनेको होइन। अहिले त नानीहरू लगाइसक्यो, बाबु चाहिँ काममा, अनि बुहारी पनि फेरि उता, बुहारी पनि उठ्ने बेला भयो होला अब, अनि कसम पनि उठ्ने बेला भयो होला, कसम उठिसक्यो उठिसकेन। सबैजनालाई ह्याप्पी दसैँ है, सबैजनालाई ह्याप्पी दसैँ, सबैजनाको राम्रो होस्। 2082 सालको विजय दशमीको मङ्गलमय शुभकामना मेरो परिवारबाट होइन।
एउटा भयो 20।
अनि म चाहिँ भ्लग बनाएको, अब बिहानबाट तपाईँले खिचेन, अहिले अलिकति अलिकति भिडियो खिचेको। अनि अब हामी टिका लगाइसक्यौँ टाइममै नै, हामीले चाहिँ साइडमै टिका लगाउने भने हामी चाहिँ फटाफट फटाफट बराबरी टिका लगायौँ।
त्यो एकैचोटि हाल्न मिल्दैन?
अब हामीले खाना खाने मिल्छ, पहिला एउटालाई गर्दै प्लस प्लस गर्दै जानु न। मेरो बुढाले फेसबुकै चलाउँदैन अनि जान्दैन के, मैले सिकाइदिनुपर्छ फेरि, मैले काम छैन भन्छ फेरि हामी फेसबुक होइन, मैले सिकाइदिने हो।
ए त्यसो भए ल
आमै यता आउनु न, यता आउनु, यता आउनु न बुढा।
ल
Hi darling.
नानी हामी टिका लगायो नि त भर्खरै।
है।
ए त्यहाँ हाल त अरूलाई नहाल न अब।
हेलो, Hi guys.
On गरेछ।
अनि बाबुलाई पनि, खुसबुलाई पनि, सबैजनालाई
मेसेज गर्छु नानी म काममा भन् के भएपछि भनेर भन्नुभएको थियो।
हो।
विश्वास नहाल्नु।
गाइज, हामी त यहाँनिर मेरो छोरी आइसक्यो।
खै त को कोलाई हाने त?
यी मेरो छोरी अझ देख्दै देखे छैन, कसम आयो।
को कोलाई हान्यो? अँ
खोइ तपाईँ स्क्रिन रेकर्ड के
के
मनाइसक्यो
रेकर्ड हुन्न, रेकर्ड के
कार्टुन
भाइ, दिदीले भिडियो गर्छ।
रेकर्ड छैन खै कहाँ छ कहाँ छ त्यो?
रेकर्ड खै तपाईँको? अब ड्याडीको त, ओ ड्याडीको त स्क्रिन रेकर्डै हुँदैन रे। कहाँ छ नानी यसको? यस्तो गर्नु यस्तो।
अन्त तान नि त त्यहाँबाट।
यस्तो माथिबाट तान, माथिबाट तानेर त्यो गोलो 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 तिनवटा गोलो हुन्छ नि त्यो के अरे
ओ साउन्ड आउँछ कि भन्ने ल भयो, रेकर्ड
यसरी माथिबाट यसरी तान।
बुहारी त अब उठेकै छैन होला। खुसी
रेकर्ड भयो भएको छ।
नानी, तेरो त त्यो त नदेखान त, के देखाएको त्यो त? छ्या, नदेखा, मलाई त मन परेन। आमा हेर्नु ड्याडी र मम्मीलाई हामी, मेरो छोरा बुहारी त बिजी पो देखायो त भाइ। आमा भाउजू आएन नि त।
ल फोटो खिच्ने भए म टिका अलिक धेरै लाउँछु फेरि।
जमरा लाउनु न, तपाईँ त कानमा जमरै लगाएन। हेर्न हामीलाई, हेर्न हामीलाई, हेर।
कपाल ड्रेस हो कि
खुसी एकछिन छोड्न किन हो र? यता छोड, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ। हँ छोड न एकछिन, म हापे है भन, $5 त हो नि। ड्याडी होइन जमरा लगाऊ, मेरो जमरा खै। अब म तिमीहरूलाई टिका लगाइदिन्छु क्या म। अब हामी तिमीहरूलाई टिका।
फोटो खिच्दा एउटा 1 2 भेना देखाउ भेना 1 2
खुसी खै खुसी।
1 2 3
ल म चाहिँ अब तिमीहरूलाई टिका लगाइदिनु भएको ड्याडीले। ल विश्वासले ल टिका लगाइदिनु, पैसा दिनु, जमरा दिनु विश्वासलाई।
ए
ल
टिका, यो टिका पैसा जमरा। ए
500। अस्ति नै बाबुलाई 10 रुपियाँ दियो, त्यो 500 दियो हजुर। ल बाबुलाई 500 दियो है।
हाम्रो खुचुर्केमा राखिदेऊ है, खुचुर्केमा दिदी
यो बाबुलाई 500, बाबुलाई हो यो। नमस्ते गर ल, ढोक न त, ढोक हामीलाई ढोक त ल। आमै मेरो छोरा ढोक्यो ल, नमस्ते गर दुईटा हातले नमस्ते नि गर के, नमस्ते गरेर बच्चा। ल ल मेरो छोरालाई आमै मिस you. ल ल अब यो कसमलाई, यो कसमलाई रे, कसमलाई ल, कसम ल ल भाग्यमानी भाग्यमानी।
ल ल जमरा झन् जमरा।
ए जमरा नि नचला रे। अब खुसीलाई ल ल खुसी त होइन, ल खुसी टिका रे, ल खुसीलाई पनि ल।
टिका टिका टिका।
यता 1000 रुपियाँ त आज ड्याडी राखेकै छैन बजेट। ल ल ल भाग्यमानी। ल ल नमस्ते गर्न त ल सबैजना।
ल ल
ल खुसी त नमस्ते गर ल, मामा पनि बाबु पनि नमस्ते गर ल। ल बाबु नमस्ते गर्न मेरो छोरा आमै।
ल
ल ल
यतापट्टि फर्केर नमस्ते गर्छु त
ल रेकर्ड भयो कि भयो पनि।
बाहा होला स्क्रिन रेकर्ड गर भनेको हाम्रो ड्याडीले भनेको भागी भाइ त थाहै छैन नि हाम्रो त। ल ल भाग्यमानी भाग्यमानी मेरो छोराछोरीहरू।
ल ल
ल ल ह्याप्पी दसैँ। ल पहिलो दसैँमा बुहारी त कता गयो कता गयो, उठेकै छैन होला परा, ड्युटी गरेर आएर देखेँ के गरे है।
ल उठ्यो होला उठ्यो।
ल अब हामी खाना खाने हो, खानेकुराहरू बनाएको थियो हो। को ह्याप्पी दसैँ भनेको? ए ल ल ल ल ल ल अब सबैजना फेरि उस गर है। ल ल खुसी एउटा फोटो खिचाउँ न, कता हो फोटो खिच्ने?
ल
ल एउटा फोटो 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 फोटो। खोइ त्यसलाई के भएको होला है?
भएपछि के तास खेलेर बुहारी
ल भयो ल भयो ल ल ल ल बाय।
ह्याप्पी दसैँ दिदी भेना।
ल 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 खै खुसबु पनि यहाँ राख्नु पर्ला।
ल
अहिले खुसबुलाई ताइलेपछि फोन गरेर भन्नु पर्ला।
ल
त्यो काममा गएको छ कि कता गएको छ? काममा छ भने त कहाँ आइपुग्छ त नि, बेलै भएन, 4 बजीतिर आउनुपर्छ।
कल मात्रै इन्डियन भयो क्या तिम्रो त।
बाबुको कसमको विश्वासको अनि खुसीको खुत्रुकेमा राख अरे भाइ, मलाई नलिने ड्याडी। 5-5 रुपियाँ नहालेछ नि त बुढा, 5-5 रुपियाँ हाल्नु पर्ने हो क्या।
के छ
ल यिनीहरू तिनजनाको यो पैसा, तिमीहरू तिनजनाको पैसा मैले यहाँ नचलाइकन सही सलामत खुत्रुकेमा
ए भिडियो त यस्तो आएछ।
अहिले हेर्छु ल, खुत्रुकेमा राखिदिन्छु ल। ह्याप्पी दसैँ। अझ बुहारीलाई अहिले पछि फोन गर्ने हो, बुहारीहरू अहिले उठेकै छैन जस्तो छ। कसम त सेलरोटी बोल्न उठेको होला। ड्याडी अब हामी खाना खाने ल, अब हामी खाना खान्छु। गाइज यसपालिको दसैँमा त म त येल्लो भएको होइन, येल्लो लगाएको होइन। छोरा छोरी बहिनी बुहारी मेरो घरको परिवारहरू सबैजना आफ्नो आफ्नो ठाउँमा दसैँ मनाउँदैछ। अनि म चाहिँ यहाँ घरमा, अनि मेरो बुढा आउनुभयो नि त, अनि त्यही भएर मलाई पनि रमाइलो भयो दसैँ, नत्र एक्लै थिएँ। अब मेरो आमा आउनुहुन्छ पूर्णिमा, मेरो सासू आउनुहुन्छ, अनि फेरि पनि दसैँ हुन्छ हाम्रो। आज चाहिँ टिकाको दिन, म पनि नयाँ लुगा लगाएको। गाइज अब हामी खाना खाने हो। मैले खाना पनि बनाइसकेँ, अब हामी खाना खाने हो। अनि त्यसपछि दसैँ सकियो आजलाई। भिडियो गर्नु ल, खिच्दिनु खिच्दिनु। ए गाइज हामी पनि दसैँ मनाउन लाग्यो, हाम्रो बुढाबुढी मात्रै खानेकुरा तयार भयो। हामी हाम्रो दसैँ, अब हाम्रो दसैँ भयो गाइज, हाम्रो Dashain यहीँ हो।
Sweep away causing the fruit to fall into collection trays before being transported onto a running through the machine.
यो जति रोटी थपेर खानु मन लाग्छ यहीँ खाने।
From there, the apples are moved into rear storage bins. This process allows the machine to shake off dirt, cut the tops, and pre-sort the crop directly in the field. A single grain can replace the work of hundreds of laborers, running day and night while keeping the carrots clean and largely unbroken. From above, thousands of bright orange leaves can be seen floating across the conveyor belt, creating an impressive spectacle of industrial-scale harvesting.
बाहर छैन
Thanks to this technology, millions of tons of carrots to market
यो झिलिमिली खालको बुढा।
खाँदैन
each year, supplying both fresh consumption and industrial processing.
ल म तपाईँको लिएर आउँछु ल।
But before that, in late summer, onion bulbs enter a harvest unlike most other crops.
एउटा
Instead of going straight into bins, a windrower lifts the bulbs and
एउटा
एउटा हो यो
lays them neatly in long rows across the field. Later, the onions are left to cure naturally under the sun for 10 to 14 days, allowing the outer skins to dry and toughen, which greatly improves their shelf life.
हमारो त यही छ हाम्रो दसैँ।
After drying under sun and wind, the onions are gathered by a pickup harvester. Rotating tines gently lift each carrot bulb onto the conveyor, and soft brushes and air blowers remove soil and loose skin. Market-grade onions drop into large bins on a parallel running trailer, while off-grade bulbs are separated for processing.
मलाई नभने अब खाएको कुरो कति मान्छेहरू खान पाउँदैन।
बिचरा मेरो बुढाको मन कमलो छ कि। हामी चाहिँ अब खान लागेको होइन, अब चाहिँ दसैँ मनाउन लाग्यो गाइज। अब के गर्ने, दुईजना पनि मिलाएर बनाएँ अनि खाना लागेको होइन। सेलरोटी बनायो अनि यहाँ खसीको मासु तातो तातो छ, अथो यो चाहिँ झोल डुबेर खाने हो। झिलिङ्गे पनि छ गाइज। के के खाने खाने।
1 2 3 4 5 6 7 8 9
अब हामी चाहिँ कोक ड्याडी सुरु गरौँ।
टिका ल चेस गरौँ त
हँ?
छिटो। चेस ह्याप्पी दसैँ बुढा।
ल भयो महादेव।
मिठो बेचेला। अनि मेरो यहाँ खसीको मासुसँग रोटी खान्छु भनेको मिठो रहेछ गाइस। ल ह्याप्पी दसैँ। आज चाहिँ हाम्रो अरू कुरा त त्यस्तै हो गाइस, फोटो खिच्दिनलाई चाहिँ छोराछोरी सम्झियो मैले, छोराछोरी फोटो खिच्नलाई होइन।
पापड खान्थ्यो।
पानी झिलिङ्गे पनि खाने, रोटी साँच्चीकै मिठो भयो बुढा। यो पेटा हालेको रोटी चाहिँ धेरै चिल्लो हुँदैन नि त, अनि खान सक्छ।
बाहिर एउटै मान्छेले।
गाइस तपाईँहरूको दसैँ कस्तो भयो? मेरो दसैँ त बब्बाल, दुईजना मान्छेको दसैँ होइन, टिका लगायो अनि दसैँ सकियो। 2082 सालको दसैँ तपाईँहरूको सबैको राम्रो भयो होला, मेरो पनि राम्रै भयो है। घाम नलागेर दिन चाहिँ अलिकति नरमाइलो थियो गाइस, घाम लागेन क्या। दसैँको दिनमा त चटक्क घाम लाग्यो भए लुगा लगाएर सबैजनाले घाममा फोटो खिच्दा राम्रै आउँथ्यो। आजको दिनको फोटो सबैजनाको आधेर आधेर आयो होला है गाइस। अब दसैँ सकियो, सेलरोटी कति धेरै सेलरोटी छ मेरो होइन। अब पाहुना मेरो भोलि छ। अब आजको मेरो भ्लग चाहिँ यहीँ है समाप्त। ल बाई बाई, ह्याप्पी दसैँ। पूर्णेसँग दसैँ हुन्छ, सबैजनाले राम्रोसँग मनाउनु, ठिक ठिकरी खानु, ठिक ठिकरी खेल्नु, ठिक ठिकरी हिँड्नु है। सबैजनालाई ह्याप्पी दसैँ गाइज, बाई।